एकछिन उहाँको अध्यक्ष एकछिन सुन्नु न, जस्तो उहाँले भन्नुभएको छ होइन, के तपाईँले चाहिँ छ नि, तपाईँले के आधारमा प्रश्न गर्नुभएको हो क्या?
मैले गुड
तपाईँले त्यो स्वास्थ्यको शौचालय चाहिँ कस्तो बनाउनु भएको छ त? मलाई त हेर्न मन लागिसक्यो, हतार लागिसक्यो क्या।
ल धन्यवाद सर।
कमल बजार नगरपालिकाले नै बेमानी गरिरहेको छ। आफ्नो चाहिने त्यो के भन्छ जेसिबीलाई थन्काएर बिग्रेको बहाना बनाएर जुन चाहिने भरौटेहरू यी जनप्रतिनिधिहरूका जेसिबीहरू गाउँमा चलिरहेका छन्, ती चलेर पनि पहुँचको आधारमा कुनै पनि काम नभएर यो कनिका छरे चाहिँ आगामी दिनमा नहोस् र यो पार्टी वा त्यो पार्टीको भन्ने बहानामा गरियो भने हामी चुप लाग्ने छैनौँ। त्यस कारणले गर्दाखेरि अब यो बयलाको भव्य के अरे भावी रणनीति र यसको भविष्य राम्रो बनाउने हो भने पहिलो कुरा प्रष्ट रूपमा उहाँले पार्टीभन्दा एक कदम माथि उठेर काम गर्नु भएन भने यहाँ कुनै हुनेवाला छैन। त्यस कारणले
एकदम अर्को प्रश्न के छ भन्नुहुन्छ भने यो ठाउँको पानी भनेको छ, यो ठाउँको रोडको स्तरोन्नति राम्रो छ, विद्यालयमा शैक्षिक गुणस्तरको अवस्था राम्रो छ भनेर गर्व गर्नुपर्ने ठाउँमा उहाँले एउटा 1.5 वर्षसम्म बजेट छिने हातमा पऱ्यो भनेर गर्व गर्नुभएको छ, के भन्नुहुन्छ? एकदम अर्को प्रश्न के छ भन्नुहुन्छ भने यो ठाउँको पानी भनेको छ, यो ठाउँको रोडको स्तरोन्नति राम्रो छ, विद्यालयमा शैक्षिक गुणस्तरको अवस्था राम्रो छ भनेर गर्व गर्नुपर्ने ठाउँमा उहाँले एउटा 1.5 वर्षसम्म बजेट छिने हातमा पऱ्यो भनेर गर्व गर्नुभएको छ, के भन्नुहुन्छ?
यसको जिज्ञासाको विषय छ। यो सिलिङ पाइसकेपछि अब हामी त बुझ्दैनौँ होइन, यो लेखासँग सम्बन्धित भएको कारणले मैले बुझेको के हो भन्दाखेरि यो मौजात बन्ने रकम छ, यो हामीसँग अहिले मौजात भनेको यहाँ छ भन्ने हुन्छ नि त, यो अहिले हुँदैन। यो सिलिङमा एउटा डकुमेन्टरी हो। यसमा के हो भन्दाखेरि सङ्घीय सशर्त बजेट भन्ने हुन्छ। त्यसको अर्थ के हो भन्दा सङ्घीयबाट सिधै माथिबाट आउने रकम हो, यो फ्रिज भएर पनि जान्छ होइन।
म घर घर गएर कसलाई उपभोक्ता होइदे, काङ्ग्रेसका आउने होइदे, माओवादीका आउने होइदे, एमाले आउने भन्ने होइदे भन्ने त म कसैले भनेन होला। जो साथीहरू आए, बसे, छलफल गरे, म उनी भनेर आए, उनीहरू उपभोक्ता समितिमा गए होला।
ढिलै भए पनि 1.5 वर्षपछि जे होस् यो सिलिङ आज प्राप्त यहाँकै जनताको आवाजले गर्दाखेरि प्राप्त गर्न सफल भएको छु। यसको लागि म हार्दिक आभार प्रकट गर्दछु र लोकतान्त्रिक अभ्यासमा जुन जान खोजिएको छ आज यो राम्रो कार्य छ, यस कार्यको म धन्यवाद दिन चाहन्छु। यहाँ मनमा कसैले को पनि चित्त बुझेको छैन, यद्यपि उहाँहरूले एउटा पार्टीको कारण होला अथवा व्यक्तिगत कारण होला, कुन पनि कारण होला, कसैले पनि यहाँ तपाईँको माइक समाउने आँट गरिरहनु भएको छैन। त्यस कारणले तपाईँहरू नडराउनुहोस्, काङ्ग्रेस एमाले माओवादी पार्टी छोडिदिनुहोस्। यदि बयलाको निमित्त विकास गर्ने हो भने साझा एजेन्डामा जाउँ, साझा कुराहरूमा बहस गरौँ, खुल्ला छलफल गरौँ, खुल्ला बजेट विनियोजन गरौँ, त्यसपछि मात्र यो वडा उँभो लाग्न सक्छ। आज रोडमा 5 लाख छुट्याइएको देखिन्छ। म पनि आफै हिँडेँ अस्ति, कुनै पनि काम नभएर एउटा कमल बजार नगरपालिकाले नै बेमानी गरिरहेको छ। आफ्नो चाहिने त्यो के भन्छ जेसिबीलाई थन्काएर बिग्रेको बहाना बनाएर जुन चाहिने भरौटेहरू यी जनप्रतिनिधिहरूका जेसिबीहरू गाउँमा चलिरहेका छन्, ती चलेर पनि पहुँचको आधारमा कुनै पनि काम नभएर मैले हेरेको छु। सैनदेखि यो बन्डाली माडु हुँदै यति आएको थियो र तर कहीँ पनि त्यो जेसिबीले माटो हटाएको पाइएन। त्यस कारणले त्यसको मोनिटरिङ भने गर्ने अधिकार उहाँलाई छ, उहाँले त्यो गर्नु पनि पर्दछ। र यो 5 लाख रुपियाँको बारेमा यो 3 लाख एकचोटि आएको छ र 2 लाख यसै शीर्षक हेरेर मैले यहाँ हेरेँ र यो एकचोटि खर्च भएको त मलाई थाहा नै छ, तर दोस्रो पनि दुईवटा शीर्षक भएको छ। त्यस कारणले गर्दाखेरि यी खर्चका विवरणहरू बढी देखिन आएको छ। यो कनिका छरे चाहिँ आगामी दिनमा नहोस् र यो पार्टी वा त्यो पार्टीको भन्ने बहानामा गरियो भने हामी चुप लाग्ने छैनौँ। त्यस कारणले गर्दाखेरि अब यो बयलाको भव्य के अरे भावी रणनीति र यसको भविष्य राम्रो बनाउने हो भने पहिलो कुरा प्रष्ट रूपमा उहाँले पार्टीभन्दा एक कदम माथि उठेर काम गर्नु भएन भने यहाँ कुनै हुनेवाला छैन। त्यस कारणले विद्यालयका समस्या छन्, अन्य खानेपानीका समस्या छन्, रोडको समस्या छ। यो समस्यामा उहाँहरूलाई हामीले कहिले पनि विरोध गरेका छैनौँ। आजको मितिसम्म 2 वर्षसम्म हामीले के अरे वडा अध्यक्षको एउटा पार्टीको नाताले कुनै विरोध गरेका छैनौँ। अबका दिनमा हाम्रो हातमा दही जमाएर बस्ने छैनौँ। जुन खालको हिजो उनले गर्नुभएको छ त्यो कुराको घोर भर्सना गर्दै आगामी दिनमा उहाँको सद्बुद्धि पलाउनेछ, पार्टीभन्दा एक स्टेप माथि उठ्नुहुनेछ र जनताको पक्षमा वकालत गर्नुहुन्छ, जनताको काम गर्नुहुनेछ भन्ने यो बन्डालीले उहाँको बुद्धि पलाओस्। यो मेरो पार्टीको, यो मलाई भोट हालेको, यसलाई मात्रै योजना दिउँ भन्ने आजका दिनबाट उहाँको सद्बुद्धि पलाओस् भन्ने शुभकामना दिन्छु। हस्, धन्यवाद।
अध्यक्षज्यू, जुन उहाँले हामीलाई चुनौती दिनुभएको छ कि मलाई सबैभन्दा आश्चर्यको विषय के लाग्यो भन्नुहुन्छ भने यदि तपाईँ कुनै पनि पार्टीको झोले होइन भने भन्नुभएको छ, हामीलाई बडो चुनौती दिनुभएको छ। तपाईँले उहाँले चाहिँ टाढा जानु पर्दैन, जुन यहाँ नजिकैको शौचालय र यतातिर स्वास्थ्यको वरिपरि भन्नुभएको छ, तपाईँले त्यो स्वास्थ्यको शौचालय चाहिँ कस्तो बनाउनु भएको छ कि उहाँले जो कि हामीलाई तपाईँ कुनै पनि पार्टीको झोले पत्रकार होइन भने तपाईँ यी कुराहरू हेर्नुहोस्, बुझ्नुहोस्, त्यसभन्दा पछाडि हामी तपाईँसँग बहस गर्ने कुराहरूमा, टेबल टक गर्ने कुराहरूमा हामी तयार छौँ, अन्यथा तपाईँसँग म प्रश्न गर्न अथवा गुनासो राख्न म चाहिँ उपयुक्त आफूलाई ठान्दैन भनेर म उपयुक्त के अरे भन्नुभएको छ। उहाँलाई कस्तो बनाउनु भएको छ त? मलाई त हेर्न मन लागिसक्यो, हतार लागिसक्यो क्या।
ल धन्यवाद सर। अब यो नेपाली काङ्ग्रेसका प्रतिनिधि रामकृष्ण ढकाललाई म धन्यवाद पनि दिन चाहन्छु। जुन कुरा प्रत्यक्ष रूपमा पत्रकार मित्रलाई र जनप्रतिनिधिलाई च्यालेन्जको रूपमा पनि दिनुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। कतिपय कुराहरू कस्तो हुँदो रहेछ भने आरोपको लागि मात्रै, देखाउनको लागि मात्रै पत्रकारसँग भनिदिएपछि यो सामाजिक सञ्जालमा चिनिनको लागि मात्रै भए पनि कोही त्यसरी देखिन्छन्। यो के अरे टोयलेटको र स्वास्थ्यको टोयलेटको बारेमा भन्नुभयो, त्यो कुन आधारमा भन्नुभयो मलाई खासै थाहा भएन। कि त यो वर्ष योजना भएर त्यो योजना पढेको भए ल ठिक छ, त्यो उहाँले क्वेसन सोध्नु स्वाभाविक थियो। दोस्रो, स्वास्थ्यको पानी नभएर ती टोयलेटहरू बन्द भएका थिए, पानी आइसकेपछि नि टोयलेट सञ्चालनमा छन्।
एकैछिन मैले उहाँको प्रश्न काटेँ बिचमा
तलतिरपाटिको टोयलेट ठिक छ, बाहिर कसैले ताला तोडेर फुटालिदिएको छ। मूलतिरको टोयलेट फलामको ढोका कडी पनि लाउन नसकिने भएकोले त्यहाँ पुरिएर, पहिलेबाट पुरिएर बिग्रेको छ, त्यहाँ पिसाब फेर्न पनि लायक छैन। त्यस कारणले सार्वजनिक शौचालय सफा हुनुपर्थ्यो, वडाले सफा गर्नुपर्थ्यो। त्यसमा उहाँ सुझाव सल्लाह दिनुभएको भने उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
मैले काटेँ,
एकछिन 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 उहाँको अध्यक्ष एकछिन सुन्नु न, जसो उहाँले भन्नुभएको छ होइन, के तपाईँले चाहिँ छ नि, तपाईँले के आधारमा प्रश्न गर्नुभएको हो क्या?
मैले गुड, तपाईँले एकदम गुड के अरे उ गर्नुभयो। मैले उहाँलाई भन्न खोजेको के हो भने उहाँ त्यो के अरे स्वास्थ्य व्यवस्थापन समितिको अध्यक्ष पनि हो होइन। स्वास्थ्य भनेको हेल्थ is wealth, यो दुनियाँलाई थाहा भएको कुरा हो। र यसमा मैले उहाँको निर्माण गर्ने उपभोक्तालाई विगतमा राम्रो बनेन भन्ने प्रश्न गरिरहेको होइन। मैले प्रश्न उहाँलाई के हो भने यसमा हामीले एउटा सभ्य नागरिक बनाउँदैछौँ र घर घर धाराका कुराहरू गर्दैछौँ, परिकल्पना गर्दैछौँ र बनाइरहेका छौँ। यद्यपि त्यहाँभित्रको सरसफाइ र स्वास्थ्यभित्रको माथिल्लो टोयलेटमा अहिले पनि तपाईँको नाक हाल्न तपाईँको क्यामेरा मैले अघि नै प्रश्न गरेँ, तपाईँ इमान्दार पत्रकार हो भने अहिले तपाईँ म वडा अध्यक्ष तिनैजना गएर क्यामेरासहित जाउँ, त्यसपछि बल्ल मैले बहस गर्ने हो भने क्या। यसमा मैले उहाँलाई आरोप लाउन खोजेको होइन, कति त्यो सानो कुरा हो, सरसफाइ भने त सानो कुरा होइन र।
तपाईँको प्रश्न कहाँनिर?
अनि मेरो वडा अध्यक्षलाई मलाई यो किन भन्दा उहाँले विकास ठुला ठुला कुरा किन गफ लगाउने, सानै कुरा आफै बस्ने शौचालय वडा कार्यालयको तल भएको शौचालय त चाहिने त्यो ढक्कन भरिएको अवस्थामा त्यो फ्याँक्न सकेका छैन, सरसफाइ गर्न सकिया छैन भने ठुला कुरा गरेर हुन्छ? हुँदैन नि। हो त्यो मेरो प्रश्न त्यो हो, त्यो माने मैले त्यो निर्माण सम्बन्धी भने होइन।
हस्, धन्यवाद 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 अध्यक्ष। अब त आधार भेट्यो होला नि प्रश्नको।
एकदम एकदम आधार मैले अघि त्यो क्वेसन मैले आफैले भनिसकेको थिएँ, उहाँले फेरि राख्नुभयो, धन्यवाद छ। तर मैले भन्न अघि के अरे क्वेसन उठाउन खोजेको त्यही हो कि त नयाँ निर्माण र काम भएन भने अब एउटा कुरा हुन्थ्यो, कि त पहिला सफा थियो, एकदम चटाचट थियो, दिशा पिसाब गर्न राम्रो लागेको थियो, अहिले यो पालामा बिग्रियो भएको भए ल अहिले बिग्रियो भनेको स्वाभाविक हुन्थ्यो। हिजोबाटै त्यस्तै थिए ती टोयलेटहरू। र स्वास्थ्यको त्यो माथिको मात्र होइन, तलतिरको पनि त्यस्तै थियो। तलतिरको स्वास्थ्य त्यस्तै भएर पानी खानेपानी हामीले सञ्चालन गरिसकेपछि त्यसभन्दा पछाडि तलतिरको अहिले टोयलेट अथवा वडा कार्यालयको स्वास्थ्यको टोयलेट अहिले हामीले सञ्चालनमा ल्याएका छौँ। त्यस कारणले पानी अवरुद्ध भएको कारणले माथिको टोयलेट के अरे त्यो दिशा पिसाब गर्न लायक छैन। त्यस कारणले त्यो पानी सञ्चालन भयो भनेपछि हामी पानी रेगुलर भयो भने त्यो टोयलेट पानी हामी सञ्चालनमा ल्याउनेछौँ। त्यसको लागि म उहाँ साथीहरूलाई धन्यवाद दिन चाहन्छु कि त साथीहरूले कि त पहिला राम्रो थियो, चकाचक थियो, त्यो अहिले आएर त्यस्तो भएको भन्ने भन्नु खोजायो भने त्यो के हो आफै उहाँले बुझ्नुहुन्छ। र अन्य बारेमा पनि साथीले धेरै कुरा राख्नुभयो, यी भएनन् भन्ने कुरा गर्नुभयो। मैले अघि नै सुरुमै क्षमा मागिसकेँ। नगरपालिकाको कमजोरी भनेको मैले नगरपालिकालाई मात्रै त्यसरी हुँदैन, त्यसमा केही कमी कमजोरी मेरो पनि होला भनेर अघि भनिसकेको छु।
अनि अर्को प्रश्न उहाँको के छ भन्नुहुन्छ भने तपाईँ यो ठाउँको विकासको लागि, समृद्धिको लागि र अन्य क्षेत्रको विकास र सबै वडालाई सँगै लिने क्रममा पार्टीभन्दा माथि उठ्न सक्नु भएन भनेर उहाँको आरोप छ क्या।
त्यसमा पनि साथीलाई धन्यवाद दिन चाहन्छु। गए वर्ष यो बजेट विनियोजन उपभोक्ता बनाउँदाखेरि पनि थुप्रै साथीहरूले म म भनेर भनेका थिए। साथीलाई सकभर याद होला, त्यही कार्यक्रममै मैले भनेको थिएँ यी ठुला योजनाहरू छन्, एउटा एमालेलाई दिउँ, एउटा काङ्ग्रेसलाई दिउँ र एउटा माओवादीलाई भइसक्यो, ल यसरी जाउँ भनेर म रामकृष्ण सरलाई सकभर याद होला त्यो कुरो। तर उपभोक्ता बन्न कोही साथीहरू नआए भने म घर घर गएर कसलाई उपभोक्ता होइदे, काङ्ग्रेसका हुने होइदे, माओवादीका हुने होइदे, एमाले आउने भन्ने होइदे भन्ने त म कसैले भनेन होला। जो साथीहरू आए, बसे, छलफल गरे, म उनी भनेर आए, उनीहरू उपभोक्ता समितिमा गए होलान्। नभए मैले एमालेका भनेर तोकेर त्यसरी उपभोक्ता समिति हिजो पनि गठन गरेको थिएन र आज पनि गठन गरेको छैन।
एकदम अर्को प्रश्न के छ भन्नुहुन्छ भने यो ठाउँको पानी भनेको छ, यो ठाउँको रोडको स्तरोन्नति राम्रो छ, विद्यालयमा शैक्षिक गुणस्तरको अवस्था राम्रो छ भनेर गर्व गर्नुपर्ने ठाउँमा उहाँले एउटा 1.5 वर्षसम्म बजेट छिने हातमा पऱ्यो भनेर गर्व गर्नुभएको छ, के भन्नुहुन्छ?
त्यसको लागि म धन्यवाद दिन्छु। रामकृष्णले अघि पनि कहाँ छ के छ भन्ने कुरा गरेको थियो। यो ओडामा रामकृष्णलाई ओडाबाट मिलिसक्छ लैजानु भनेर मैले उहाँलाई भनेको थिएँ। त्यसो ओडा पनि मैले अस्ति नै त यो आफैले अस्ति नगरपालिकाबाट यो बजेटको सिलिङ मैले अस्ति मागेर अस्ति ल्याएको हो। यसमा पनि अब जस्तै अब अघि भनेको थियो कि साथीले उस इन्धनको बारेमा कुरा गरेको थियो। अब म रामकृष्णलाई साथी कार्यालय व्यवस्थापन र इन्धनको बारेमा, यो कार्यालय व्यवस्थापनको बारेमा तर सचिव सरले उत्तर दिनुपर्ने थियो, तर सचिव सर उहाँ छैन, नयाँ सचिव छन्, उनलाई पनि खासै जानकारी नै होला। तर अरू अन्य बारेमा जो इन्धनको बारेमा कुरा गर्दैछु, त्यो इन्धनको बारेमा कुरा गर्नुपर्दा म पोहोर फागुनबाट व्यक्तिगत रूपमा आफ्नो गोजाको पैसा खर्च गरेर गाडी चलाएको छु। पोहोर फागुनबाट है त, फागुन महिना यो के अरे पदाधिकारी इन्धन भन्ने छुट्याएको थियो, त्यो फागुन महिना सिद्धिया हो। त्योभन्दा पछाडि व्यक्तिगत रूपमा अहिलेसम्म मैले त्यो इन्धन व्यक्तिगत रूपमा प्रयोग गरेको छु।
त्यसो
यो त्यसको एकैछिन सर, त्यसको बारेमा मैले नगरपालिकामा पनि गुनासो राखेँ। भोजबुढा वडा नम्बर 2, मुरली वडा नम्बर 1 का वडा अध्यक्ष नजिक छन्, उनलाई कमसेकम ल ठिक छ यति महिनाको यति लिटर तेल भनेर पुग्न सक्छ। म बैलाबाट यो कालिका स्थान हुँदै कमलद्वार आउनसम्म त धेरै तेल लाग्न सक्छ, त्यस कारणले कमसेकम त्यो पनि हेरिदिनु पऱ्यो भन्दाखेरि त्यो हामी केही थाहा पाउन न, जति पाइने हो त्यति हो, त्योभन्दा बढी हुँदैन भनेर नगरपालिकाबाट जवाब त्यस्तै आएको छ। र दोस्रो अर्को सेवा सुविधाको बारेमा पनि तपाईँहरू सबैले सुनिसक्नु भएको होला। जुन पाउने मासिक पाउने हो त्योभन्दा 1 रुपियाँ दायाँ बायाँ अहिलेसम्म हामीले भेटाएका छैनौँ है। त्यो रामकृष्णजीलाई त्यो बारेमा पनि जानकारी गराउन चाहेँ जुन अघि भन्नुभएको थियो। अनि त्यसभन्दा पछाडि अर्को जो का 3 लाख के के भन्ने भएको छ, यो 3,50,000 भनेको सुरुमा विविधमा राखिएको थियो। त्यसभन्दा पछाडि सरसफाइकर्ता भनेर 1.35 राखेको छ, विविधमा भनेर 1.30 राखेको छ। 1.30 हाम्रो नितान्तरमा फेरि गइसक्यो भन्दा हुन्छ। हामीले डकुमेन्ट केही दिन सकेनौँ, कतिपय सचिवले डकुमेन्ट बुझाए, पछि पैसा निकालेर पछि वितरण गरियो होइन। अब हाम्रो पनि बाढी पिँढी भएको थियो, घरहरू भत्काएको थिए, दायाँ बायाँ थिए, त्यो गरेर गराए हुन्थ्यो। तर हामीसँग थोरै वडा समितिको सबै साथीहरूको र सचिवको थोरै दायाँ बायाँ नभएको कारणले त्यो पैसो 1.30 गएको छ। जुन 1.35 छ त्यो सामाजिक के अरे सरसफाइकर्ता भनेर राखेको हो। तपाईँहरूलाई लुकाउनु छुपाउनु केही हुँदैन। मैले नयाँराम कामीलाई योभन्दा अगाडि सरसफाइकर्ताको रूपमा त्यो राखेको थिएँ। उनले हाकिमले कुनै हालतले पनि मान्दै हुँदै हुँदैन कहाँ हुँदै हुँदैन भनेर उनले अहिलेसम्म अट्काएका छन्। त्यसमा पनि त्यो गएर मैले डकुमेन्ट बुझाएर त्यहाँ माथि राखेको छु। अब त्यो पास हुने नहुने त्यो आफ्नो ठाउँमा छ, पास भइदियो भनेपछि
मेरो यहीँनिर वडा अध्यक्षलाई प्रश्न, यो नयाँराम कामीलाई दिनुपर्ने कारण र आधारहरू के? मेरो तपाईँलाई प्रश्न, नयाँराम कारणलाई तपाईँको यो सम्पत्ति व्यक्तिगत सम्पत्ति हो या जनताको चाहिने सम्पत्ति हो? तपाईँलाई त्यो बाँड्ने अधिकार कसरी? व्यक्तिगत रूपमा तपाईँले आफ्नो निजी गाडी चलाए बापत तपाईँले पैसा दिनु, कार्यालयमा काम नगरिकन पैसा कुन कारणले दिन पाइन्छ, यसको स्पष्ट तपाईँबाट जवाब चाहिन्छ।
एकदम अर्को प्रश्न के छ भन्नुहुन्छ भने यो ठाउँको पानी भनेको छ, यो ठाउँको रोडको स्तरोन्नति राम्रो छ, विद्यालयमा शैक्षिक गुणस्तरको अवस्था राम्रो छ भनेर गर्व गर्नुपर्ने ठाउँमा उहाँले एउटा 1.5 वर्षसम्म बजेट छिने हातमा पऱ्यो भनेर गर्व गर्नुभएको छ, के भन्नुहुन्छ? जवाब।
एकदम धन्यवाद। मैले त्यहीको बारेमा नगरमा पनि छलफल गरेको थिएँ। हाकिम साहबले त्यही हकमा कुरो राख्नुभएको थियो। त्यसरी गर्न कुनै ड्राइभर भन्ने हिसाबमै राख्नुपर्छ भन्ने कुरो योभन्दा अगाडि मिलेका अध्यक्षले राखेका थिए, कसले राखेका थिए भन्ने कुरो आयो। त्यसभन्दा फेरि ड्राइभर हिसाबमा राख्न मिल्दैन भन्ने कुरो भइसकेपछि सरसफाइकर्ताको रूपमा वडामा राखेर वडाको काम गराउन सकिन्छ भनेर उहाँले भन्नुको कारणले मैले वैशाखबाट अस्तिसम्म भनौँ न, अब अस्तिसम्म आफूले गाडी नसिक्दासम्म उसलाई काम गराएको थिएँ। वडाबाट अहिलेसम्म भने नि 1 रुपियाँ दिएको पनि छैन, होइन, दिएको पनि छैन। व्यक्तिगत रूपमा आफूले खर्च पानी दिउँला त्यो पाटो छुट्टै हो। त्यस कारणले मैले अस्ति पनि कार्यपालिकाको निर्णयमा बसालेर उनलाई बस्दा त्यो हुँदैन हाकिमले भनिसकेपछि कार्यपालिकाको मिटिङमा राखेर ल यो कसरी गर्ने भन्ने कुरा गरिसकेपछि उनले कार्यपालिकाको निर्णयमा पारिसकेपछि त्यसभन्दा पछाडि पेस भएको छ। अझ पनि त्यो रकम भुक्तानी भएको छैन। त्यस कारणले अब भुक्तानी भयो भनेपछि नि ल ठिक छ, धन्यवाद छ। यदि भुक्तानी भएन भने रकम फ्रिज गयो भने मेरै गोदाममा गयो, अरूलाई भनेर काम केही पनि छैन।
मैले यहाँनिर एउटा कुरा नबुझेको, मैले प्रश्नको सवाल वडा अध्यक्षसँग किन गर्न चाहेँ भन्दा यो सेलिङको बारेमा प्रश्न हामी के भयौँ भन्दाखेरि अधिकांश जनताहरू हामी प्रश्न के भयौँ भन्दाखेरि यहाँ जुन खालको मौजात रकममा उहाँले दोहोरो कुराहरू यहाँ गरिरहनु भएको छ, एउटा सामाजिक सञ्जालमा बोल्दै गर्दा जवाबदेही व्यक्तित्वले आफ्नो उत्तरदायित्व जवाबदेहित्व तरिकाको उहाँको उत्तर आउन सकिन। त्यस कारणले मैले फेरि प्रश्न गरेँ, यो मौजात रकमहरू फ्रिज हुन सक्छ वा सक्दैन भन्ने अहिले दोहोरो हुनुको कारण के हो?
अब यसमा पैसा मैले शीर्षक भने जति पनि अहिलेकै रकममा उहाँले भन्नुभयो नि 1,35,000मा, जस्तै मानौँ अब सरसफाइकर्ताको ज्यालादारी सरसफाइ सेवा शुल्क भनेर 1,35,000 छ, अर्को सरसफाइकर्ताको ज्यालादारी सरसफाइ शुल्क भनेर 35,000, जम्मा यो 1,35,000 बैङ्कको मौजात देखिन्छ।
तपाईँ कुन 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 शीर्षक सुन्नु न, तपाईँको कुन शीर्षकमा प्रश्न हो? कुन शीर्षकमा तपाईँको प्रश्न हो?
तर यो हुनसक्छ वा फ्रिज हुनसक्छ एक। अर्को कुरा उहाँले यो भइपरि आउने जुन यहाँका बाढी पीडितहरू भएका छन् 1,30,000 रुपियाँ त्यो फ्रिज भइसक्यो भन्ने कुरा गरिरहनु भएको छ, तर यहाँ मौजातमा देखाइरहेछ। यो मौजातमा देखाएको पैसा कसरी फ्रिज हुन्छ भने 1,30,000को त्यो भइपरि आउने,
मैले त्यो ल धन्यवाद सर। त्यो यसको उत्तर सचिव सरले पनि दिनेछन्, तर मैले आफूले जाने अनुसार मैले भनेको खोज्न खोजेको कुरा जुन 1,35,000को जो छ नि त्यो त्यसको अब त्यो डकुमेन्ट बुझाएको कारणले त्यो रकम रोकियो होइन नै। 1.35को जो छ नि त्यो रकम रोकियो। जुन 1,30,000 हाम्रो भैपरियामा थियो हो त्यसको हाम्रो डकुमेन्ट काहीँ केही नभएको कारणले फ्रिज गयो भन्ने त्यो मैले बुझेको त्यो हो होइन। त्यसमा पनि स्पष्टीकरण सचिव सरले के हो कसरी हो त्यो दिनेछन्।
मैले भन्नु खोजेको कुरो यहाँ बैङ्कको मौजात देखियो भने।
ल ठिक छ, ल ठिक छ। त्यसो भए त उहाँले यसको जवाब चाहिँ वडा सचिवले दिँदै हुनुहुन्छ वीरेन्द्र भण्डारी। उहाँको
धन्यवाद। को जिज्ञासाको विषय छ यो सिलिङ पाइसकेपछि अब हामी त बुझ्दैनौँ होइन, यो लेखासँग सम्बन्धित भएको कारणले मैले बुझेको के हो भन्दाखेरि यो मौजात बन्ने रकम छ, यो हामीसँग अहिले मौजात भनेको यहाँ छ भन्ने हुन्छ नि त, यो अहिले हुँदैन। यो सिलिङमा एउटा डकुमेन्टरी हो। यसमा के हो भन्दाखेरि सङ्घीय सशर्त बजेट भन्ने हुन्छ। त्यसको अर्थ के हो भन्दा सङ्घीयबाट सिधै माथिबाट आउने रकम हो, यो फ्रिज भएर पनि जान्छ होइन। यो राजस्व बाँडफाँडबाट आउने रकम भन्ने हुन्छ। यसको अर्थ के हो भन्दाखेरि यो पछिल्लो आर्थिक वर्षको अनुमानित आय र व्यय हो। जस्तै यो भनेको अघिल्लो आर्थिक वर्षमा बाँडिएको बजेट हो। यो बजेट हाम्रो ओडामा 71,16,000 बाँडियो, 6 लाख पुँजीगत चालु र 65,16,000 पुँजीगत। यसमा के हुन्छ भन्दाखेरि यो राजस्व बाँडफाँडबाट आउने सङ्घीय बजेट भनेको अनुमानित बजेट हो। यो प्रत्येक महिना नगरपालिकाको कोषमा हुन्छ। यो कति राजस्व उठ्यो देशमा त्यसलाई बाँडफाँड गरेर 753 पालिकामा त्यो राष्ट्रिय प्राकृतिक तथा वित्त स्रोतले चाहिँ यहाँको भौगोलिक अवस्था जनसङ्ख्याको आधारमा मापदण्डमा आउँछ। यहाँ समस्या के छ भन्दाखेरिमा जुन पालिकामा जुन ओडामा छिटो काम भयो, जस्तै यहाँ रामकृष्ण सरले उठाउनु भयो, दाइले उठाउनु भयो,
सुन्नु न सर, सचिवजी उहाँको प्रश्न के हो भने यदि फ्रिज गरिएको भनेको छ, फ्रिज गएको हो भने चाहिँ मौजूदमा किन देखियो भन्ने हो क्या प्रश्न?
यो फ्रिज भन्ने हुँदैन हो।
त्यो प्रश्न
यो फ्रिज के हो भन्दाखेरि सशर्त अनुदान बाहेक अर्को फ्रिज हुँदैन। हामीसँग यो राजस्व बाँडफाँडको रकम चाहिँ पछिल्लो वर्ष यो मौजात भएको खर्च गर्न मिल्दैन। यो नगरपालिकाको सञ्चित कोषमा हुन्छ। यो अनुमानित आएर बिए मात्र हो, यो देखिने मात्र हो, त्यो रकम चाहिँ यो देखिन फेरि त्यहाँ हुँदैन। किनकि हजुरहरूलाई थाहै होला अघिल्लो पालि 17 खर्ब कति कतिको पहिला बजेट विनियोजन गरेको थियो, पछि चाहिँ बिचमा सङ्घीय सरकारले चाहिँ बजेट घटायो र 2-3 खर्ब कति समथिङ त्यति घटायो, अहिले मलाई ठ्याक्कै थाहा छैन। तर हाम्रो पालिकाले चाहिँ बजेट घटाएर पछि बाँडेन होइन। त्यो बाँड्दाखेरि नबाँड्दाखेरि चाहिँ बजेट पहिला विनियोजन गरिसकेको छ, पछि घटाउँदाखेरि सङ्घीयबाट आउने सशर्त राजस्व बाँडफाँडको पैसा कमाइदियो, योजना मात्र भइदिए। योजना भइसकेपछि अब आएको बजेट चाहिँ पालिकामा हुन्छ, त्यसमा जुन जुन पालिकाले छिटो छिटो काम गरे उनीहरूले बजेट लैआए, पछि चाहिँ बजेट पुग्दैन नि त। बजेट नपुगिसकेपछि यो बजेट यहीँ देखिने हो, तर चाहिँ यो बजेट चाहिँ आउने बजेट होइन। अर्को पुँजीगतको बजेट विद्युतको बजेट बाहेक अरू बजेट आउँदैन है। यो स्पष्ट कुरो के हो भने विद्युतको बजेट मात्र आउँछ, त्यो चाहिँ पुँजीगत बजेट भएका कारणले। अरू चाहिँ पुँजीगत बजेट भए पनि ऊ चाहिँ भएकोले यो चालु खर्चको भएकोले यो चाहिँ बजेट आउने होइन। यो देखाउने भनेको जस्तै यो अब कर काटेर पनि हुन्छ, यो 15,000 भन्ने छ नि, यो हामीले ओडाको बजेट अन्तर्गत चालु बजेट छुट्याउनुपर्छ, 6 लाख रुपियाँ विनियोजन गर्नुपर्छ। यो पालि पनि पानी तथा बिजुलीमा छुटिन्छ, तर चाहिँ यो खर्च नभएपछि त्यसमा रहन्छ, तर हाम्रो ओडामा हुँदैन। यो पछि हामी खर्च गर्नु मिल्दैन, फेरि नयाँ बजेटमा
प्रश्न गरेँ सचिवज्यूलाई, सचिवज्यूको कुरामा म के कन्भिन्स भएन भने तपाईँको यो चालुतर्फको बजेट नभएर सरसफाइ भयो, यो चाहिँ यो भनेको बजेटभित्रकै रकम विनियोजन गरिएको हो, अनि त्यो भएको हुनाले यो कसरी फ्रिज हुन्छ?
हो। एकदम एकदम बजेट भनेको
मेरो प्रश्न त्यो हो। यो ब्याङ्कमा
यो फ्रिज हुँदैन, खर्च नभएपछि यो नगरपालिकाको सञ्चित कोषमै हुन्छ यो
हो त्यही कुरा गर्न, अनि यो पैसा त छ भन्ने देखाउनु पऱ्यो भन्न खोजे।
छ र हाम्रो ओडाले मात्रै अब खर्च गर्न मिल्दैन त्यो रकम।
वडाले खर्च गर्न नमिल्ने।
त्यसो फेरि बजेट त्यो बाँडिन्छ हो, त्यही हो।
हो, यो कुरालाई क्लियरफाई गर्नलाई तपाईँको यहाँ जति छ भनेको त्यो क्लियर हुनु पऱ्यो।
एकदम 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 यो 1,35,000 रुपियाँ चाहिँ विनियोजन गरे ओडाले होइन, तर ओडाले खर्च नभएपछि त्यो चाहिँ ओडाको बजेट सिलिङमा त्यो हामीसँग ढुकुटी त छैन नि त, हामीसँग ओडासँग ढुकुटी भइदिए ओडाको खातामा हुन्थ्यो, नगरसँग सञ्चित कोषमा हुन्छ, रकम आए त्यसैमा हुन्छ। त्यो चाहिँ अहिले हामीले पोहोर साल बाँडेको थियो, अहिले हामीलाई दिनुहोस् त्यो भन्न मिल्दैन। यो रकम पुँजीगत बाहेक अरू भन्न मिल्दैन।
हवस्, धन्यवाद। विशेष गरी आज यो केबिएम टिभी अनलाइन र हाम्रो टिम चाहिँ यति बेला प्रत्यक्ष कुराकानी गर्नको लागि र यहाँका सहभागीको प्रश्नको लागि वडा सरकारसँग हामीले उहाँले गरेका प्रश्नको उत्तर मागेका थियौँ। तपाईँहरू धेरै प्रश्न भइसक्नु पनि भयो होला र यो अब विशेष गरी आज यो उपस्थितिको लागि व्यक्तिगत रूपमा हामीलाई यहाँसम्म बोलाइदिनु भएको छ वडा सरकार र विशेष गरी वडा अध्यक्ष वडा सचिवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सहभागीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यामेराम्यान हिक्मत नेपालीले पनि धेरै धेरै धन्यवाद दिँदै म क्यामेराबाट मिलन नेपाली पनि बिदा हुन्छु। नमस्कार।